दर्पण छायाको चलचित्र हेर्न त म काठमाडौँ आइपुगेको सिन्धुलीबाट।
लहनाले क्या बात है, वाह वाह वाह, ग्रेट ग्रेट।
यी त अजम्बरी चलचित्रका केही सूचीहरू र केही थुप्रोहरू मात्रै हुन्। तपाईँसँग थुप्रै नेपाली चलचित्रमा काम गरेको अनुभव, नेपाली सिरियल, नेपाली सिरियल एउटा बहुचर्चित सिरियल मुक्ति, अझै पनि आम मानिसहरूले मुक्ति भनेपछि तुलसी घिमिरे बुझ्छन्।
हजुर, हजुर हजुर, मुक्ति।
अब तपाईँले यो 7 वर्ष पछाडि ल्याएको पहाड चलचित्रमा चाहिँ के पाइन्छ?
पहाडमा अनलाइनली यो जुन चाहिँ भनेको छ नि, सबैलाई हामीले बाहिर जति पनि विदेशमा भेट्छौँ उनीहरूको एउटै कुरा हुन्छ, बाध्यताले छोडेको देश र माहौल देशमा थिएन, यो दुईटा कुरा सबभन्दा धेरै सुनिन्छ नि त। र हामीले चाहिँ के भन्नु, मतलब यो भनेकै सुनेको मैले र यो पहाडमा मैले हालेको माहौल कसले बनाइदिने त? ती छोडेर आएका बुढाबुढी बाआमाले, ससाना बालबच्चाले कि उनीहरूको मिसेस आफ्नो पत्नीहरू छोडेर आएको उनीहरूले बनाइदिने माहौल अनि तिमीहरू फर्किने, त्यो होइन। युथले आफै माहौल बनाउनुपर्छ। माहौल बनाऊ, एकदम युथ नै चाहिन्छ। Youth is a power, ultimate power चाहिँ युथ नै हो। र युथले माहौल चेन्ज गर्नुपर्छ। माहौल ठिक छैन भने ठिक छ, त्यो चेन्ज गर, यसलाई चेन्ज गर, माहौल चेन्ज गरेर गर्नै पर्छ। माहौल सबैले ठिक छैन भन्दै बाहिर गएर रुने होइन, माहौल चेन्ज गर अनि फेरि फर्की भन्नै पर्दैन नि, किनकि घरको भात खाएर काम गर्न त सबलाई मनपर्छ नि, घर कसलाई मन पर्दैन र। सो पहाडको समस्या पनि त्यही हो कि पहाड उजाड हुँदै गयो। पहाड त हाम्रो पिता पुर्खाहरूले भस्मे फाँडेर त्यो खेतहरू बनाएर त्यसरी बनाएको हो नि त। पहाडहरू त रमणीय पहाडहरू बनाएको हो।
ओ
त्यो उनीहरूले घरहरू बनाएको रहेछन्। मैले थुप्रो लोकेसन रेकी गर्दाखेरि देखेको, त्यो बुट्टाहरू देख्दा क्या, सूर्य चन्द्र बनाएको, मुजुरहरू बनाएको, त्यो बनाएर त्यो घरहरू बनाएको रहेछन् क्या त। कति कति मनले बनायो होला नि त्यो घरहरू। त्यो सबै घरहरूमा झार पलाएको छ, बनमारा पलाएको छ,
आजको दिन तपाईँले पनि देख्नुभयो होला, भग्नावेश बनेका छन्।
सबै भग्नावशेष, सबै भग्नावशेष छ। मैले एकजना भने कति राम्रो, सबै सबै
खेतबारी नै बाँझो छ, अनि गाउँ बस्तीमा मानव जातिको नै बाँझो छ।